साथीहरूले के के भन्दै अस्ति भोट हाल्दै थियो, अहिले गएर घाँटी च्यापिरहेको पनि देखिरहेको छ।
हिजो अस्तिसम्म माधव कुमार नेपालको हात समातेर एमालेलाई लात्ती हानेर हिँडेको मान्छे 6 महिना नबित्दैकन अहिले एमाले जिन्दाबाद, केपी ओली जिन्दाबाद भन्ने मुख, छेपारे मुखले फेरि अहिले आएर त्यो बोल्न लाज सरम धरम अलिकति छ कि छैन? बालेन सरकारले त तिमीले यति फोहोर गरेका थियौ, नेपालमा यति फोहोर गरेका थियौ, यति फोहोर गरेका थियौ, जनतालाई त त्यो फोहोरसँगै बाँच्ने बानी परिसक्यो क्या। त्यो भएर त्यो फोहोरै मन पर्न थाल्यो क्या जनतालाई, त्यति गरेका थियौ तिमीहरूले। त्यो भएर अहिले त्यो फोहोर सफा गर्दाखेरि दुई चारजना जनताहरूलाई चाहिँ पिर परेको छ। त्यति फोहोर, त्यति डुङ डुङ गनाउने बनाएको थियौ तिमीहरूले नेपाललाई। अनि अहिले त्यही फोहोर चाहिँ नि हिलोमा पसेर फोहोर साफ गर्दाखेरि बालेन सरकारको चाहिँ यहाँ जिउमा अनुहारमा अलिकति कालो लाग्यो भनेर तिमीहरूले टेन्सन लिनै पर्दैन। अहिले त नेपालको शुद्धिकरण हुँदैछ, शुद्धिकरण। तिमीहरूले यति विष भरेका थियौ, अब शुद्धिकरण हुँदैछ नेपालको। यो सम्पत्ति शुद्धिकरण होइन, नेपालको शुद्धिकरण हुँदैछ। त्यो भएको कारणले गर्दाखेरि अलिकति पर्ख, अलिकति पर्ख। अहिले नआत्त, 20 दिन 1 महिना पनि भएको छैन सरकार सञ्चालन भएको, अलिकति पर्ख अनि देख्छौ।